सबैमा नमस्कार, म रबिना बादी मानव सेवा। म पछाडि पहिला रबिना बादी मात्रै थिएँ, अहिले चाहिँ रबिना बादी मानव सेवा, किनभने मानव सेवा आश्रममै आश्रित भएको कारणले, मानव सेवामै समर्पित हुन चाहेको कारणले म मानव सेवा आश्रमबाट नै रबिना बादी मानव सेवा भन्ने अब यसरी नै यही नामले चिन्नुहुनेछ। र भर्खरै मात्रै आज ड्रिम्स रेकर्डिङ स्टुडियोमा मेरो एउटा गीत रेकर्डिङ भएको छ, मिक्सिङ पनि भइसक्यो। अब चाँडै नै हजुरहरूले सुन्न पाउनुहुनेछ, जसमा शब्द रहेको छ हेजनल दाईको, अनि त्यस्तै गरी सङ्गीत संयोजन रहेको छ गणेश चौधरी दाईको, अनि मिक्सिङमा हुनुहुन्छ हाम्रो आदरणीय प्रकाश केसी दाई। अनि स्टुडियो चाहिँ मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, ड्रिम्स रेकर्डिङ स्टुडियो। त्यसको लागि हामी तपाईँलाई छोटो गीत तपाईँलाई सुनाउँछौँ। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। यो गीत मेरै जीवनमा आधारित भएको कारणले नै मैले चाँडै नै यो गीतलाई रेकर्डिङ गर्न भनौँ मानेको। मेरै जीवनमा आधारित छ यो गीत चाहिँ। पक्कै पनि जसरी तपाईँले मलाई साथ सपोर्ट सहयोग गरिरहनु भएको छ, त्यसै गरी तपाईँले मेरो गीतलाई पनि मन पराइदिनु हुनेछ भन्ने मैले आशा लिएकी छु सम्पूर्ण दर्शकहरूमाझ। र मेरो सम्पूर्ण साथी फ्यानहरूले यो गीत पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने मैले आशा लिएकी छु। हजुरहरू समक्ष छोटो गीत चाहिँ हामी प्रस्तुत गर्न गइरहेका छौँ।
सपना थियो भुरुरुरु आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसेर बिताउने। सपना थियो भुरुरुरु आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसेर बिताउने। भाग्य मेरै खोटो हो कि कहीँ चुके म, दुःख मात्रै लाग्छ के गरी बाँचौँ, ओ के गरी बाँचौँ। सपना थियो भुरुरुरु।
Thank you, सबैले गीत सुनिसक्नु भएको छ र मन पनि पराइदिनुहुन्छ भन्ने मैले पहिला पनि भने, पुनः धेरै आशा लिएकी छु र आगामी अरू गीतहरूमा पनि तपाईँले यसरी नै मलाई साथ दिनुहुनेछ भन्ने।